गाउँपालिका अध्यक्षले आफ्नै गाडी प्रयोग गरेर घर घरमा उपचार गराइरहेको यहीँनिर उदाहरण छ भने के हामी ग्रामथानमा गर्न सक्दैनौँ? सक्छौँ। त्यसका लागि तपाईँहरूले मतदान गर्ने हो। अहिले अब त मतदान गर्दाखेरि काङ्ग्रेस के भयो र के बिग्रिरहेको छ? काङ्ग्रेसमै बस न त। माथि शेरबहादुर देउवालाई पार्टी नचाहिने, केपी ओलीलाई नचाहिने, प्रचण्डजीलाई नचाहिने, अनि तपाईँहरू पनि चाहिन्छ खुब पार्टी। के गर्नु छ? एमाले काङ्ग्रेस देख्न नहुने, काङ्ग्रेसले एमाले देख्न नहुने थियो। काटा काट मारा मार। अहिले हेर्नु त, केपी ओलीको जुङ्गामा ताउ लाउने यदि कोही छन् भने शेरबहादुर देउवा ताउ लाउँदैछन् रात दिन विचार मिलेर हिँड्नु परिरहेको छ। आज माथि खपक्क टाउकेहरू मिलिहाल्छन्, तर गाउँमा काचाकुचा किन गर्ने? सिद्धान्त भन्ने चिज रह्यो। घाँटी काट्नु, टाउको काट्ने भनेर फैसला गर्ने र टाउको काटाइ पाउने प्रचण्ड र अस्ति माओवादी सँगै मिलेर चुनाव लडे भने आज सिद्धान्त रह्यो। कम्युनिस्ट र काङ्ग्रेस दुईटा ठुला दल सँगै मिलेर आज सरकार चलाएका छन्। 88 सिट नेपाली काङ्ग्रेसको नेकपा एमालेसँग आज केपी ओलीसँग सती गएको छ। तपाईँको सिद्धान्त रह्यो। अनि तपाईँ गाउँका यी कार्यकर्तालाई सिद्धान्त चाहिन्छ के? तपाईँको घर परिवार आफन्त यिनीहरूले गरिदिनेछन्। त्यही भए हुनाले सिद्धान्त यिनीहरूको पनि चाहिँदैन, तपाईँहरूलाई चाहिन्छ। गतिलो मान्छे यहाँबाट लडाएको उम्मेद्वार मध्ये आज 33 वर्षको केटा दिनेश कुमार भन्दा कोही यहाँभन्दा बढी क्षमतावान छ भने हामीलाई भोट हाल भन्दैनौँ हामी। छ कोही? कोही ठग पार्टीका छन्, कोही माथि भ्रष्टाचारीका छन्, कोही आतंकवादीका छन्, कोही बम पट्काउने, कोही टायर पट्काउने, कोही दाजुभाइ आज हिमाल पहाड भनेर दाजुभाइका घाँटी काट्ने, कोही भुटानी शरणार्थी गर्ने, कोही कम्बोडियामा पैसा लुकाउनेका आज प्रतिनिधि छन्। यहाँ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भन्ने पार्टीका मान्छे कोही छैन सडकमा, यिनीहरू छैनन्। त्यो भावनाले भ्रष्टाचारका विरुद्धको अभियान। आज गाउँपालिकामा आएको पैसा, तपाईँहरूले तपाईँको गाउँपालिकामा आएको पैसा मात्रै सदुपयोग गर्नुभयो भने भोलि यही ठाउँ यसरी बनाउन सकिन्छ। त्यो भएको हुनाले म तपाईँलाई अपिल गर्छु। र अर्को हाम्रो राष्ट्रिय एजेन्डा, अहिले त यो टीका लाउने दिदीबहिनीहरू पाप लाग्छ है तपाईँले तलमाथि भोट गर्नुभयो भने। यो जब गौमाताको हत्या गर्दा, आज किराँतका मन्दिरहरू भत्काउँदा, आज बुद्धिस्टहरूका तपाईँको गुम्बाहरू भत्काउँदाखेरि एक्लै भए पनि संसदमा खडा हुने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तपाईँको काङ्ग्रेस एमाले माओवादी होइन। यही बेला देखाउने हो। अघि पछि नेतालाई किन ठाडो हात लाएर गाली गर्नु पर्यो? यही बेला भोटको बेला देखाउने हो। भोट परिवर्तन गर्नुहोस्। र यति भन्दै हामीले राष्ट्रिय एजेन्डाका रूपमा के गरेका छौँ भने यो देशको प्रधानमन्त्री अब संसदबाट होइन, जनताले भोट हाल्न पाउने र यो देशको प्रधानमन्त्रीमा ग्रामथानका जनताले पनि भोट हाल्ने अधिकारका साथ हामी संसदमा लडिरहेछौँ। त्यसका साथ अगाडि बढाउँछु। म दिनेश भाइलाई अगाडि आइदिन अनुरोध गर्छु। हलमा मतदान गर्ने हो, कतिजना हुन्छ हात उठाउनु त खै हेर्छु है। ल भोट के आवाज आएन, परबाट आउनु पर्यो, पर लास्टको पहेँलो सर्ट लगाएको हाम्रो, पहेँलो होइन गुलाबी सर्ट लगाएको त पुरा फर्किँदैछन्। भोट केमा, भोट केमा? यसपटक यहाँबाट जिताउने आछ्यु खाए बाछ्यु खाए झुसे बारुल्ला भन्छ। यिनीहरूले भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन्। अझ के भन्छन् हामीलाई, ए भ्रष्टाचार अपराध भनेर हुन्छ ज्ञानेन्द्र जी भन्छन् तमलाले भने जस्तै। अनि तपाईँहरू जानुहोस् न चुनावमा, जितेर आउनुहोस् न, अनि जितेर आइसकेपछि भन्नुहोस् न भन्छन्। त्यो भए हुनाले अहिले सालको चुनाव यहाँको गाउँपालिकाको मात्र होइन, यी भ्रष्टाचारी टाउके नेताहरूले गरेको अपराधका विरुद्धको भोट हो। त्यही भएर तपाईँको हक।
नचलेको नबनेको भनेकै नेताहरू भ्रष्ट भएर हो र नेताहरू अकर्मण्य र छाला भएर हो। त्यसकारणले नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ, अवैधानिक सम्पत्ति जफत हुनुपर्छ। भ्रष्टाचार भन्ने चिजमा जहिले गरे बित्तिकै उनीहरूले के ऐन ल्याए, 5 वर्षभित्रमा कसैले भ्रष्टाचार गरेको विषयमा उजुरी आयो भने आयो, आएन भने पछि ल्याउन नपाइने भन्ने कानुन ल्याए। हामीले विरोध गरेपछि त्यो कुरा रोकिएको छ। त यिनीहरूको नियत हेर्नुहोस् त, राप्रपा भन्छ 5 वर्ष होइन, भ्रष्टाचार भन्ने चिज च्यान खोतलेर भए पनि दण्डित हुनुपर्छ, च्यानबाट निकालेर पनि त्यसलाई दण्डित गर्नुपर्छ। भ्रष्टाचार जहिले गरेको भए पनि, जसले गरेको भए पनि, जहिले पत्ता लाग्छ तहिले दण्डित गर्नुपर्छ। त्यो लुकाएर छलेर म्याद राखेर गर्ने कुरा होइन। हेर्नुहोस् त, यिनीहरू जनतालाई कोही भुटानी शरणार्थी बनाएर अमेरिका बेच्न हतारमा छन्, कोही यी हाम्रो छिमेकी के मोरङको एकजना मन्त्री हुनुभएको थियो, उहाँ जापान लगेर गल्लावल भएर गएछ मान्छे, होइन? होइन, गल्लावल भएर जापान लगेर गयो। सरकारको काम, सरकारी वकिलको काम, चोख्याउने काम, उहाँलाई मुद्दा चलाउन मिल्दैन भन्यो, सकियो। त देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको छ? यिनीहरूले प्रजातन्त्र लोकतन्त्रको नाममा देशमा जुन लुटतन्त्र मचाइराखेको छ त्यसको अन्त्य नगरिकन हुँदै हुन्न, त्यसको अन्त्य नगरिकन हुँदै हुन्न। त्यसकारण तपाईँहरू गरिबवासी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू देश बन्छ होला, हाम्रो दुर्दिन अन्त्य हुन्छ होला, हामीले यो जीवनबाट अर्को जीवन प्राप्त गर्छौँ होला, सुख समृद्धि हाम्रो काख पोल्टामा आइपुग्छ होला, हामीले नभए पनि हाम्रा छोराछोरीले देख्न पाउँछन् भनेर तपाईँ काङ्ग्रेस हुनुभयो होला, एमाले हुनुभयो होला, माओवादी हुनुभयो होला। तर यो 35 वर्ष मैले भनेको छु, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे नाम दिए पनि यही काङ्ग्रेस छ, यही एमाले छ, यही माओवादी छ, यही केपी ओली, यही शेरबहादुर देउवा, यही प्रचण्डहरूले देश चलाएका छन् 35 वर्षदेखि। आज देशमा के छ तपाईँले सब देखिराख्नु भएको छ। त्यस कारणले अब विकल्प खोज्ने बेला भयो। तपाईँ उनीहरूको गोठको गाईबस्तु होइन, निस्किनुहोस्, यो देश बचाउने, देश बनाउने अभियानमा सहभागी हुनुहोस्। अब हामीलाई समय छैन, पर्खिने समय छैन। अब पनि काङ्ग्रेसलाई, अब पनि एमालेलाई, अब पनि माओवादीलाई अथवा ती पार्टीहरूलाई भोट दिनु भनेको तिनीहरूको भ्रष्टाचारलाई अनुमोदन गर्नु हो, तिनीहरूलाई स्याबास तिमीले ठिक गरिराखेको छौ भनेर उनीहरूलाई हौसाउनु हो, थप प्रेरणा दिनु हो। त्यस कारणले त्यो गल्ती गर्नुहुन्न। त्यो काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिनु भनेको आफ्नै विरुद्ध भोट दिनु हो, आफ्नो विरुद्धै भोट दिने, आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्ने काम अबको मतदाताहरूले गर्नुहुन्न। र अझ युवा साथीहरूलाई म भन्न चाहन्छु, यो देश बिग्रियो भने केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको केही बिग्रिनेवाला छैन, तपाईँको भविष्य बिग्रिनेवाला छ। म अस्ति कतार गएको थिएँ, एउटा युवाले समाएर भन्यो, दाइ यता आउनुहोस् त भन्यो। गएँ र उसले भन्यो, दाइ
यहाँ चुनाव लड्न मात्र आएका होइनौँ कि तपाईँको आँखामा, तपाईँको चमक र तपाईँको मुहारमा हाँसो आओस् भनेर अहिलेको भर्खरको बहिनी कविता उराउँलाई युवा नेताका रूपमा अगाडि बढाएर यहाँको थिचोमिचो अन्त्य गर्न हामी यहाँ आएको। यो कुरा तपाईँहरूले याद गर्न सक्नु। तपाईँहरूले भोट हाल्नुभयो त यहाँभन्दा अगाडि हाल्नु भएछ नि त। कहिले काङ्ग्रेसलाई दिनुभयो होला, कहिले माओवादीलाई, कहिले जसपालाई, कहिले अरू कुनै पार्टीलाई, एमालेलाई, सबैलाई भोट दिनुभयो। के तपाईँ किसानको मल पायो? होइन, म पछाडि हात उठाउ भन्छु, मल पायो कि पाएन? तपाईँले उत्पादन गरेको बजार पायो? पाएन। शिक्षा पायो? स्वास्थ्य पायो? रोजगारी पायो? अनि चुनावको बेला अलिअलि दारू, अनि यसो न दुई चारजना आफूले चिनेका मान्छे प्रयोग गरेर तपाईँले भोट दिएर के पायो? तर हेर्नुहोस्, तपाईँकै गाउँ जस्तो थियो मेरो जुम्ला, 500 भोट थियो जम्मा। त्यहाँ गइयो, काङ्ग्रेसमै बसे, एमालेमै बसे, माओवादीमै बसे, तर चुनावमा भोट हाल्दाखेरि राप्रपाको हलोलाई हाले। त्यही भएर अहिले जुम्लाका किसान मधेसका किसानभन्दा खुसी छन्। 61 करोडको स्याउ मात्र बेचिसके जुम्लाका किसानले अहिले। तपाईँले खै तपाईँले भोट हाल्ने भनेको सिर्फ औँठा छाप लाउने र अर्थ गरेर स्वस्तिक छाप लाउने होइन। तपाईँ र तपाईँको आउने पुस्ताको भविष्यका लागि मतदान गर्ने हो। एकजना अहिले युवा नेती बहिनीलाई हामीले लडाएका छौँ, यहाँबाट उम्मेद्वार खडा गरेका छौँ, हिम्मतका साथ खडा गरेका छौँ, दमका साथ खडा गरेका छौँ। जुन यिनीहरूको आज यो प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्धमा भोलि ओडामा सिफारिस चाहियो भने तपाईँको सिफारिस पाउँछ? अस्पतालमा उपचार गर्न पायो भने निशुल्क पाउँछ? होइन, म सोध्छु, यो पाए जस्ता लाटो जस्तो बसेका छन्, खुब पाए जस्तो छन् साथीहरू, पाउँछ? खै हात उठाएर भन त, पाउँछ कि पाउँदैन? दुई हात उठाएर भन, पाउँछ कि पाउँदैन? एम्बुलेन्स निशुल्क छ? तपाईँलाई बिरामी भयो भने डाक्टर घरमा आउँछ? ओडाको सिफारिस भयो भने वडा अध्यक्ष घरमा आउँछ? महिलाहरूलाई पढाएको छ? स्कुलमा गुणस्तरीय पढाइ हुन्छ? किन हुँदैन भने चुनावको बेला तपाईँले मासु भात खाएर भोट हाल्नुहुन्छ, फरक त्यही हो।
बुझ्नुभयो? अनि पार्टी भन्छ, मधेसीलाई पहाडीसँग, पहाडीलाई मधेसीलाई लडाएको होइन यिनीहरूले, काट्न लगाएको हो कि होइन? मार्न लगाएको हो कि होइन? जो माओवादी प्रचण्डलाई मार्छु भनेर गए आज उपेन्द्र यादवहरू, तिनीहरू आज लास्ट तिनीसँग मिलेर सत्ता चलाउनु परेको परेन। जनतालाई प्रयोग गर्न पाइन्छ? पाइँदैन। त्यही भएर अहिले हामीले कविता बहिनीलाई एउटा हिम्मतका साथ, एउटा दमका साथ, एउटा क्षमताका साथ अब परिमार्जन हुनुपर्छ, अब परिवर्तन हुनुपर्छ भनेर पठाएका छौँ। तपाईलाई कविता बहिनी मात्र यहाँ छैन, पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन साथमा हुनुहुन्छ, म ज्ञानेन्द्र शाही रात दिन हर दिन हर तयार, भोलि वडा अध्यक्ष जिताएपछि कुन बजेट कहाँ कसरी काम गर्ने उसको साथमा उभिएर काम गर्छौँ हामी। तपाईँहरूको आज कोही छ हामीहरूका विरुद्धमा बोल्न सक्ने संसदमा? अहिले तपाईँहरूले भोट हाल्नु भनेको काङ्ग्रेस, एमाले, मधेसवादी दललाई भोट हाल्नु भने यिनीहरूले गरेको भ्रष्टाचारको साँची बस्नु हो। खाने तिनीहरू, मोजमस्ती गर्ने तिनीहरू, लुट्ने तिनीहरू, अनि तपाईँहरू साँची बस्ने। त्यो भावनाले अहिले साल कोही जुनसुकै पार्टीमा आउनुहोस्, चाहे त्यो फोरममा आउनुहोस्, चाहे त्यो लोकतान्त्रिक समाजवादीमा आउनुहोस्, चाहे माओवादीमा आउनुहोस्, चाहे एमालेमा आउनु, चाहे त्यो नयाँ पुराना जोसुकै पार्टीमा आउनुहोस्, तपाईँहरू आफ्नै पार्टीमा बस्नु, पार्टी परिवर्तन गर्नु पर्दैन। यो चुनावको बेला पार्टी परिवर्तन गरेर नाटक गरेर केही फाइदा छैन। आफ्नै पार्टीमा बस्ने, मासु भात खुवाउँछन्, पैसा दिन्छन्, घर घरमा आएर पाउ बाँड्छन् भने पनि मजाले खाने, डबल खाने, 2000 दिन्छन् भने 3000 माग्ने, 3000 दिन्छन् भने 6000 माग्ने। मतभित्र के हुन्छ? गोप्य मतदान हुन्छ, कसैले देख्दैन, कसैले मतको फोटो खिचेर ल्या भनेर पुलिसलाई भन्ने, पुलिसलाई कारवाही गरेन भने मलाई भन्ने, म कारवाही गराउँछु त्यस्ता अपराधीहरूलाई। अनि भित्र गएर लुकेर तपाईँको मत त हेर्न मिल्दैन, यिनीहरूको पैसा खाने, जति पैसा दिन्छन् ल्याउ भन, आजै गएर घर घरमा माग्न सुरु गर यिनीहरूलाई, मजाले खाने, यिनीहरूको बाबुबाजेको सम्पत्ति बेचेर ल्याऊ र भ्रष्टाचार गरेर कमाएको सब खाने, भोट चाहिँ हलोमा हालेर जिताएर पठाउने। यिनीहरूलाई एकपटक त्यति गर्नुपर्छ। यति तपाईँहरूले यति गर्न सक्नु भने आज उखु किसानहरूको हालत के छ? यस्तै थियो पहिला, यहाँ वीरगञ्ज चिनी मिल हुँदाखेरि यस्तो अवस्था थियो, यहाँनिरको चिनी मिलहरू हुँदा यस्तो अवस्था थियो, यहाँनिर तपाईँको जुट मिल हुँदा अवस्था यस्तो थियो। के पायो? एउटा गीत छ हाम्रो पश्चिमतिर, के गीत छ थाहा छ? अब म पश्चिमको मान्छे, पश्चिमकै गीत भन्छु। के गीत छ भने हाम्रोतिर, ओरे राजा फाले नेता ल्याए, बाघ फाले स्याल ल्याए भन्ने हुन्छ। रगतको खोलो बग्यो, तपाईँ जनताहरूले के पाए? तात्तेन साह्रो पाए। केही पाए? के पाउनुभयो? पहिला यहाँ जुट फ्याक्ट्री थियो, जुट बिक्री हुन्थ्यो, उखु बिक्री हुन्थ्यो, धान चामल निर्यात कम्पनी थियो, चामल धान बिक्री हुन्थ्यो। अनि घर घरमा सबै किसानका गाला पुट्ट भएका थिए, रसिला भएका थिए। अहिले चामल भारतको आउँछ, जुट विदेशको आउँछ, फ्याक्ट्री बन्द गरे, आन्दोलन गरेर उखु कम्पनी बन्द गरे, हुँदा हुँदा सबै कल कारखाना, धान चामल निर्यात कम्पनी सबका सब बन्द गरे। अनि यिनीहरू मोटाए। किसान जहाँको त्यहीँ आज उखु किसानले दिएको पैसा चाहियो भनेर माइतीघर मण्डलामा आन्दोलन गर्नुपर्ने अवस्था छ। अझ तपाईँ तिनीहरूलाई भोट हाल्ने? अब तिनीहरूलाई भोट हाल्नु भनेको त हेर्नुहोस्, घर आफ्ना बाउ बच्चा बच्चीको रगत खाए बराबर हो, किनभने यिनीहरूले अपराध गरिसके। ल हेर्नुहोस् कस्तो अपराध गरिरहेछन्, लुट्छन्, गाउँमा आउँछन्, पैसा बाँड्छन्, अनि के भन्छन् हामीलाई? चुनाव गएर जिताउ रे, होइन? ल चुनावमा लडेर आउन त हामी जितिहाल्छौँ, तिमीहरूले ठुलो कुरा गरेर हुन्छ भन्छन्। अनि तपाईँ जनता के गर्नुहुन्छ? यिनीहरूलाई नै फेरि भोट हाल्नुहुन्छ। त्यो भावनाले अहिले साल भोट परिवर्तन गर्ने, यहाँबाट युवा उम्मेद्वार लडाएका छौँ, भर्खरको बहिनी लडाएको छौँ। आज यो बहिनी वडा अध्यक्ष हो भनेर सोच्ने होइन, भोलि यहाँबाट प्रतिनिधि सभाको सांसद हो, त्यो हिसाबले हामी अगाडि बढाउँछौँ, त्यो हिसाबले अगाडि बढाउने हाम्रो इच्छा छ। त्यो भावनाले आजको वडा अध्यक्ष मात्र होइन, वडा अध्यक्ष भएर सेवा गर्ने हो। भोलि यो बहिनी यहाँ वडा अध्यक्ष भएको बेला हामी निगरानी गर्छौँ, टाढा जानु पर्दैन। यहीँ परपट्टि झापा, झापा कतिजना जानुभएको छ? खै हात उठाउनु त, कतिजना जानुभएको झापा? 1 2 3, आधा त झापा पनि जानु भएन। झापा जानुभएको छ नि? झापाको तल हल्दीबारी भन्ने गाउँपालिका छ, त्यहाँ गएर आउनु होला एकछिन। शिक्षा निशुल्क छ कि छैन 12 क्लाससम्म हेर्नु होला, रोजगारी निशुल्क छ कि रोजगारी हुन्छ हेर्नु होला।
स्वास्थ्य निःशुल्क छ कि छैन हेर्नु होला। त्यो गाउँपालिकाको अध्यक्ष आफ्नै गाडी लगेर तपाईँको उपचार गराउन पठाउँछ कि पठाउँदैन हेर्नु होला। टाढा जानु पर्दैन, मेरै जुम्लामा हामीले हवाई जहाज उडिरहेको प्लेनलाई सम्म झारेर बिरामीलाई हालेर आज बिरामीको उपचार गराइरहेका छौँ। जनताको सेवा गर्ने हो। यहाँ नेता बनेपछि कालो चस्मा लाएर टक्क अड्किएर अर्कालाई गाली गर्दै हिँड्ने हो र जनताको सेवा गर्ने हो। यो अवसर आएको छ तपाईँहरूका यहाँका जनताका लागि सुनौलो अवसर हो। आज त्यो सुनौलो अवसरको सदुपयोग गर्नुहोस्। धर्म संस्कार मान्नुहुन्छ भने हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टी हो। हामी यो मुद्दामा अगाडि छौँ। त्यो भएको हुनाले अहिले यो चुनाव मात्र हो भनेर सोच्नु भएन। तपाईँहरूमाथि गरेको दमनका विरुद्धको आगो हो, यो चुनाव मात्र होइन। त्यही हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू र कविता अगाडि आउँदा नानी यता आउँदा, यो बहिनीलाई हामीले सिर्फ यहाँबाट चुनाव लडाएको होइन। यिनीहरूले गरेको आजसम्मको भ्रष्टाचार, त्यस्तो माथिबाट आउँदाखेरिको थर्ड क्लास रोड, यहाँको शिक्षा, यहाँको स्वास्थ्य र यहाँको अपराधीहरूका विरुद्धमा खडा गरेको आगो, त्यसका लागि तपाईँहरूले सम्झिनु। र यसका लागि म एकपटक वरपरका दाजुभाइलाई भन्छु, कवितालाई भोट हाल्ने हो? खै दुई हात मात्र उठाउँ त, पर खै दुई हात उठाउन, दुई हात वरपर तल ल एकपटक भोट हाल्ने हो? भोट केमा? जोरदारले भनौँ, भोट केमा? अझ पनि यति गरी भोट हाल्दैन भने केही फरक पर्दैन। तपाईँहरूको जुन दिन नेताहरूले किडनी बेचेर राख्छन् त्यो दिन तपाईँको चेत आउँछ, त्यो चेत आएको दिन तपाईँको मृत्यु भइसकेको हुन्छ, त्यसमा केही फरक पर्दैन। अब परिवर्तन हुने त्यो भावनाले सबैलाई एकपटक भन्छु, कवितालाई जिताउने, जिताइसकेपछि यहाँ ओडामा के गर्नुपर्छ? खानेपानी सुधार्नुपर्छ कि?
धेरै धेरै धन्यवाद छ उद्घोषकलाई, कार्यक्रमका सभापतिजी र आजका खास मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट यस नगरका प्रमुख पदका उम्मेद्वार ध्रुव महर्जनजी, वडा अध्यक्षका उम्मेद्वार विजेश बस्नेत तथा सुरेन्द्र उप्रेतीजी, पार्टीका उपाध्यक्षजीहरू, अन्य पदाधिकारी सदस्यहरू, उपस्थित अत्यन्तै प्यारा कीर्तिपुरवासी, हाम्रा भगवान रूपी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी तपाईहरूका बीचमा यो उपनिर्वाचनको सन्दर्भमा पार्टीको तर्फबाट निवेदन हाल्न आएका छौँ, पार्टीको तर्फबाट अपिल गर्न आएका छौँ। हामी देशभर जहाँ जहाँ उपनिर्वाचन भइराखेको छ त्यहाँ त्यहाँ गएर एउटै कुरा मतदाताहरूसँग अपिल गरिराखेका छौँ। त्यो भनेको के हो भने चुनाव भन्ने चिजलाई नेपाली मतदाताले गम्भीरतापूर्वक लिएन। चुनाव भनेपछि त्यो आवधिक चुनाव होस् चाहे यस प्रकारको उपनिर्वाचन होस्, यो बेला बेला आउने चिज हो। केही पार्टीका उम्मेद्वारहरू उठ्छन्, केही स्वतन्त्र उठ्छन्, तिनीहरूमध्ये एउटा कसैलाई छान्ने हो, छानिदिउँ भनेर कि यो बाउबाजेदेखिको पार्टीको हिसाबले छानिदिने, कि दुई चार पैसा प्रलोभनको आधारमा छानिदिने, कि जातको आधारमा, कि छिमेकको आधारमा, नातागोताको आधारमा छानिदिने र फेरि अर्को चुनाव नआएसम्म त्यो उम्मेद्वारले जितेको मान्छेले के गर्यो के गरेन, के गर्नु पर्थ्यो त्यो पनि ध्यान नदिने जुन गम्भीर गल्ती गरिराखेका छौँ। हामी तपाईलाई के सम्झाउन आएका छौँ भने त्यो गम्भीर गल्ती हो र त्यो गल्ती अबको दिनमा हामीले दोहोऱ्याउनु हुँदैन। भोट दिने भन्ने कुरा, चुनावमा मतदान गर्ने भन्ने कुरा एउटा व्यक्तिलाई एउटा पार्टीलाई चुन्ने भन्ने कुरा मात्र होइन। हामीले हाम्रो आगामी भविष्य कस्तो बनाउने भन्ने टुङ्गो लगाउने कुरा हो। अहिले पनि यो जुन उपनिर्वाचन भइराखेको छ, यो उपनिर्वाचनमा कीर्तिपुरको मात्रै कुरा गर्यो भने तपाईँले दुईटा कुरा हेर्नुपर्छ। एउटा त कीर्तिपुरले यो मतदानको बाटोबाट अहिलेको राष्ट्रिय राजनीतिमा कस्तो सन्देश दिने हो? के अहिले देशको प्रमुख भन्ने पार्टीहरूले गरिराखेको क्रियाकलापहरू राम्रा छन्, चित्त बुझ्दा छन् र यिनले हाम्रो मात्र होइन हाम्रो भावी सन्ततिको भविष्य सुनिश्चित गर्ने काम गरिराखेका छन्, त्यो एउटा मूल्याङ्कन गर्ने र हामी उनीहरूले साँच्ची नै राम्रा गरेका छन् भन्ने तिनकै पार्टीलाई भोट दिएर तिनीहरूलाई स्याबास भनेर एउटा राष्ट्रिय सन्देश दिने हो, तिमीहरू अगाडि बढ भनेर भन्ने हो। होइन, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गल्ती गरेका छन्, उनीहरूको अकर्मण्यताको शिकार भएको छ देश र उनीहरूको कारणले आज देश युवाविहीन भएको छ मात्र होइन, आज देशमा भविष्य नदेखेर देश छोडेर युवाहरू जुन ताती लाग्नुपर्ने परिस्थिति आएको छ त्यसको दोषी यिनीहरू हुन् भन्ने लाग्छ भने जनता तिमीहरूसँग खुसी छैन र जनता अब तिम्रो गोठको गाईबस्तु बनेर बस्न तयार छैन भन्ने सन्देश यो मतदानको बाटोबाट दिनुपर्छ। त्यसकारणले त्यो राष्ट्रिय राजनीतिलाई पनि सन्देश दिने काम गर्नु पर्यो र अर्को आगामी किर्तिपुरलाई कस्तो बनाउने, आफ्नो स्थानीय तहलाई कस्तो बनाउने भन्ने कुराको पनि छनौट यति बेला गर्नु पर्यो। त्यसकारण म तपाईहरु सबलाई अपिल गर्न चाहन्छु, जसरी देशभरि हामीले अपिल गर्दै आएका छौँ, यहाँ पनि अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले छोरी दिनु पर्यो भने, कसैलाई दिनु पर्यो भने कुटुम्बको बारेमा कति विचार गर्नुहुन्छ? हरेक मान्छे लगाएर, आफन्त लगाएर, नाता गोता लगाएर त्यो कुटुम्बको सबै चरित्रको बारेमा बुझेर मात्रै तपाईले आफ्नो छोरी दिनुहुन्छ। तर तपाईले त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ, गलत मान्छेको हातमा पर्छ। तर तपाईले तपाईको छोरी जसलाई दिनुभयो त्यो गलत मान्छे नै परेछ भने पनि दुःख पाउँदाखेरि तपाईको त्यो एउटा छोरीले मात्रै दुःख पाउँछ। तपाईको परिवारमा अर्को छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने सिङ्गो समाज र सिङ्गो देशले दुःख पाउँछ। आज देशमा त्यही कुरा भइराखेको छ। 35 वर्षदेखि हामीले त्यही कुरा भोगिराखेका छौँ। 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको 15 महिना हो कि 18 महिनाको, भनौँ 1-1.5 वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय, चाहे त्यो प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ। तर आज उनीहरूले देशलाई कुन प्रकारले बन्धक बनाएर राखेका छन् र देशको अवस्था आज कुन तहसम्म पुगेको छ। त्यसकारण देशलाई यिनीहरूको बन्धकबाट मुक्त बनाउनको लागि पनि अब नेपाली जनताले एउटा नयाँ विकल्प खोज्ने बेला आएको छ। त्यसकारण म अपिल गर्न चाहन्छु, एकचोटि मन र मत परिवर्तन गरौँ र एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले यो देशमा एउटा नयाँ विकल्पका साथ आफूलाई अगाडि उभ्याएको छ, प्रष्ट दृष्टिकोणका साथ आफूलाई उभ्याएको छ, त्यो पार्टीलाई मतदान गरेर देश बचाउने र देश बनाउने अभियानमा सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हामी यही किर्तिपुर जितेर, यही किर्तिपुर बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुराको सन्देश दिन चाहन्छौँ। हामी अरू पार्टीले गरेन भन्ने मात्र होइन, हामीले गएको स्थानीय तहको चुनावमा धेरै ठाउँमा चुनाव जितेको छैनौँ, असाध्यै थोरै ठाउँमा हामीले चुनाव जितेका छौँ र त्यसमध्ये पनि देशभर हामीले जितेको स्थानीय तहमा एउटा मात्र स्थानीय तह छ जहाँ हाम्रो बहुमत छ, त्यो मेरो गाउँपालिका हो, झापाको हल्दीबारी गाउँपालिका। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दो मात्रै रहेछ कि मौका पाए गर्दो रहेछ भन्ने कुरा मेरो गाउँपालिकामा गएर हेर्नु।
अहिले पनि म्याद छ, समय छ। कीर्तिपुरका कोही सामाजिक अगुवाहरू जसलाई अबका मेयरले नै हो यो गाउँ बनाउने, यो नगर बनाउने, त्यसकारण एउटा राम्रो मेयर छान्नुपर्छ, राम्रो पार्टीलाई छान्नुपर्छ भन्ने तपाईँ चिन्तित हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने कस्तो काम गर्दो रहेछ हेर्न हाम्रो हल्दीबारीमा जाउँ। म्याद छ, समय छ, हेरेर आएर साँच्चै हामीले भनेको जस्तो रहेछ भने राप्रपालाई भोट दिनुहोस्, होइन ढाँटेको रहेछ भने राप्रपालाई कहिल्यै पनि भोट नदिनुहोस्। ल, म दावाका साथ भन्छु, हामीले अलग काम गरेका छौँ। एउटा सानो गाउँ जहाँ हामीले चुनाव जित्दाखेरि सिङ्गो पालिकामा कालो पत्रे सडक थिएन। कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँका मान्छेले कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। तर आज त्यो पालिकामा कालो पत्रे सडक हेर्न होइन, त्यो पालिकामा कालो पत्रे नभएको सडक देख्नलाई चाहिँ दुर्लभ छ। आज कहाँ चाहिँ कालो पत्रे सडक छैन भनेर हेर्नुपर्ने अवस्था छ, कहाँ छ होइन कहाँ छैन भनेर हेर्नुपर्ने अवस्था छ। 12 कक्षासम्म पूर्ण रूपले निशुल्क छ, सबै विद्यालयहरूमा कम्प्युटर कक्षा छ, सबै विद्यालयमा कम्प्युटर शिक्षकहरूको व्यवस्था गरिएको छ र जसलाई बाल कक्षा भनेर भनिन्छ त्यो बाल कक्षाहरूलाई मन्टेसरी कक्षामा परिणत गरिएको छ। आज कुनै पनि अभिभावकले भर्ना शुल्क, परीक्षा शुल्क अथवा कुनै पनि बहानामा 1 रुपियाँ पनि शुल्क तिर्नु पर्दैन। आज मैले भने भौतिक पूर्वाधार विकासको कुनै हिसाब भन्नै पर्दैन। आज त्यहाँको अस्पताल त्यो क्षेत्रकै नमुना अस्पताल छ। सानो ठाउँ तर एउटा नमुना गाउँको रूपमा त्यो गाउँ विकसित भइराखेको छ। 10,000 लिटरसम्म खानेपानी निशुल्क छ र अब 10,000 लिटर होइन, पूर्ण रूपमा खानेपानी निशुल्क गर्ने योजनाका साथ हामी अगाडि बढिराखेका छौँ। त्यसकारण एउटा गाउँपालिका अथवा एउटा स्थानीय तहमा इमान्दार नेतृत्वको उपस्थिति भयो भने, ठिक पार्टी भयो भने फरक पर्न सक्छ भन्ने कुरा हामीले देखाएका छौँ। हामीलाई एकचोटि विश्वास गर्नुहोस्, एकचोटि हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनुहोस्। हामीले कस्तो देश बनाउन खोजेको छ भन्ने कुरा यही कीर्तिपुर बनाएर हामी देखाउँछौँ। हामीले चुनाव जितेको ठाउँमा यस्तो खालको बिजुलीको अवस्था रहँदैन। यस्तो यो अहिले कति बेला झर्ला र ज्यान जाला भनेर त्राइमाम भएर बस्नु पर्दैन। यसको व्यवस्थापन गर्ने क्षमता र तागत हामीसँग छ, योजना र कार्यक्रम हामीसँग छ। हामी एउटा दृष्टिकोणका साथ आएका छौँ। भ्रष्टाचारको बारेमा, सुशासनको बारेमा भन्नै पर्दैन। हाम्रो उम्मेद्वारले बारम्बार प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीले सार्वजनिक रूपमा घोषणा गरेर हिँडेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर। हामीले सुन्दाखेरि कर्णप्रिय लाग्ने, ठिकै भन्यो, भ्रष्टाचार गरेर खानु त आमाको रगत खानु सरह हो, ठिकै भन्यो भन्ने कुरा कर्णप्रिय कुरा मात्रै गरेको छैन। हामीले आजसम्म यति लामो राजनीतिक जीवन यात्रामा अझ मेरो व्यक्तिगत रूपमा यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनको बारेमा कुरा गर्नुहुन्छ भने म वडा अध्यक्षदेखि लिएर यो देशको उप प्रधानमन्त्रीसम्म भएको मान्छे हुँ। यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत राख्ने मान्छेले आज यो पार्टीको नेतृत्व गरिराखेको छु। आज देशमा भ्रष्टाचार कुन ढङ्गले बढिराखेको छ, भ्रष्टाचारको ढाकछोप गर्नका लागि काङ्ग्रेस, एमाले जस्तो पार्टीहरू मिलेर सरकार बनाइराखेका छन्, तपाईहरुलाई थाहा छ। त्यो सबलाई परास्त गर्नको लागि पनि एकचोटि हामीलाई मद्दत गर्नुहोस्। म हात थाप्न आएको छु, मद्दत माग्न आएको छु कीर्तिपुरवासीसँग। म तपाईहरु मार्फत देशभर जहाँ जहाँ उपनिर्वाचन भइराखेको छ त्यहाँका मतदाताहरू सबैसँग अपिल गर्न चाहन्छु, एकचोटि हामीलाई मद्दत गरेर हेर्नुहोस्। आज हेर्नुहोस् त, काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेपछि देशमा के के नहोला भनेको, काङ्ग्रेस र एमाले जस्तो पार्टीहरू किन मिले होला? कि यिनीहरूलाई एउटा ज्ञान आयो होला, पश्चाताप भयो होला, हिजो गर्न नसकेको महसुस भयो होला र अब हिजो जे गल्ती गरियो गरियो, अब गल्ती गर्नुहुन्न, अब धेरै मौका छैन, योचोटि चाहिँ गरेर देखाउनु पर्छ भनेर यिनीहरू जनताका लागि मिले होलान् भनेर आशा गरेको त यिनीहरू त एकले अर्काको भ्रष्टाचार जोगाउनको लागि यिनीहरू मिलेका रहेछन्, एकले अर्कालाई संरक्षण गर्नको लागि यिनीहरू मिलेका रहेछन् भन्ने कुरा त अहिले भटाभट देखिएको छ। हिजो कि अस्ति मात्रै कोशी प्रदेशमा एउटा मन्त्री जापान मान्छे लाने गल्लावल भएर गएको थियो, एमालेको नेता पक्राउ परेर कारबाही अगाडि बढायो, गर्छ कि क्या हो भनेको त उसलाई त कारबाही गर्न मिल्दैन भनेर चोख्याइदियो। ल हेर्नुहोस् त, अहिले सत्ता त गठबन्धन त त्यस्तो कुराको लागि गरेको रहेछ। तपाईहरुले सुन्नुभएको होला, काङ्ग्रेस नेताको दिदी उहाँ बाल संगठनको जग्गा 100 वर्षको लागि कौडीको मोलमा लिजमा दिएको कारबाही गर्नुको बदला अहिले त्यो चोख्याउनको लागि काङ्ग्रेस र एमाले गठबन्धन गरेको रहेछ। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू चोखिन र जोगिनको लागि यो गठबन्धन गरेको रहेछ। त्यसकारण तपाईले अहिले म यहाँ कुनै काङ्ग्रेसको उम्मेद्वार, एमालेको उम्मेद्वारलाई आलोचना गर्न चाहन्न, उहाँहरू पनि व्यक्तिगत रूपमा राम्रै होला रे, अब्बलै होला रे, मेरो कुनै टिप्पणी छैन। तर तपाईले यहाँ काङ्ग्रेसलाई भोट दिनु भनेको, तपाईले एमालेलाई भोट दिनु भनेको यिनीहरूको भ्रष्टाचारलाई अनुमोदन गर्नु हो, यिनीहरूलाई हौसाउनु हो। काङ्ग्रेस एमाले मिलेर लोकतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसलाई हौसला दिनु हो। ल स्याबास, तिमीहरूले ठिक गरिराखेका छौ भनेर भन्नु हो। त्यस कारणले त्यो गल्ती गर्नुहुन्न। तपाईहरूले आफ्नै भविष्यका विरुद्ध, आफ्नै देशको विकासका विरुद्ध मतदान गर्नुहुन्न। काङ्ग्रेस एमालेलाई मतदान गर्नु भनेको फेरि पनि भन्छु, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको अकर्मण्यता र यिनीहरूको लुटतन्त्रलाई अनुमोदन गर्नु हो र त्यो गल्ती गर्न हुँदै हुन्न, त्यो गल्ती गर्न हुँदै हुन्न भन्ने कुरा म तपाईँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाई काङ्ग्रेस होला, तपाई एमाले होला, तपाई माओवादी होला र मनमा कुरा खेलाइराख्नु भएको होला कि पार्टीको पनि माया लाग्छ, यति वर्ष दुःख गरेको पार्टी छोड्न पनि सकिँदैन, तर आफ्ना नेताहरूले काम पनि ठिक गरिराखेका छैनन्, तपाई दुविधामा होला। त्यस्तो साथीहरूलाई म उपाय बताउँछु, तपाईहरूलाई सुझाव दिन चाहन्छु, तपाईको नेता सुधार्न चाहनुहुन्छ भने, तपाईको पार्टी सुध्रिएको देख्न चाहनुहुन्छ भने तपाईले यो चोटि काङ्ग्रेस एमाले माओवादीको बाकस खाली गरेर देखाइदिनुपर्छ। तपाई काङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, तर भोट चाहिँ हलोमा हाल्नुहोस्, राप्रपाको उम्मेद्वारलाई भोट हाल्नुहोस्। त्यसपछि किर्तिपुर जस्तो ठाउँमा राप्रपाले जित्यो भने बल्ल काङ्ग्रेस एमाले माओवादीहरूले सपना देख्छन्, बल्ल जनताको मनस्थिति के भयो भन्ने कुरा उनीहरूले थाहा पाउँछन्, उनीहरू भ्रमबाट बाहिर निस्कन्छन्। त्यसकारण यिनीहरूलाई भ्रमबाट बाहिर निकाल्नको लागि पनि तपाईले यो चोटि भन्छु, काङ्ग्रेसमै बसेर, एमालेमै बसेर, माओवादीमै बसेर राप्रपालाई मतदान गर्नुहोस्, हलो चिन्हलाई मतदान गर्नुहोस्। हामीबाट कुनै प्रकारको धोका हुँदैन, हामीबाट कुनै प्रकारको बेइमानी हुँदैन। हामी हरेक अग्नि परीक्षामा खरो उत्रदै आएका मानिसहरू हौँ। हामीले चिप्लो र मिठो भाषण मात्रै गर्दै आएका छैनौँ। हामीले अग्नि परीक्षामा हरेक टेस्टमा हामीले आफूलाई खरो उतार्दै आएका छौँ। हामीबाट धोका हुँदैन। हाम्रो पार्टीको तर्फबाट जितेको जनप्रतिनिधिले अरू पार्टीका जनप्रतिनिधिहरूले जसरी स्थानीय तहहरू कब्जा गरेर बसेका छन्, आफूले जितेका ठाउँहरूमा जसरी पार्टीकरण गरेका छन्, त्यो काम हाम्रो तर्फबाट हुँदैन। हामी त स्थानीय तह स्वतन्त्र होस् भन्ने चाहन्छौँ, तर जुन अहिलेको संवैधानिक व्यवस्था छ त्यो अनुसार हामीले चुनावमा भाग लिइराखेका छौँ र यो स्थानीय तह अथवा कुनै पनि जनप्रतिनिधिमूलक निकाय निर्वाचित भइसकेपछि कुनै पार्टीको भन्दा पनि जनताको प्रतिनिधि हो त्यो। हामी जनताको प्रतिनिधि भएर काम गर्छौँ, हाम्रा प्रतिनिधिहरूले जनताको प्रतिनिधि भएर काम गर्छन्। काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू र अन्य पार्टीका साथीहरू, राजेन्द्रले भन्न त ठिकै भनेकै छ, एकचोटि हलोलाई दिएर जिताइदियो कि क्या हो, हाम्रो पार्टीलाई सुधार्नको लागि पनि, हाम्रो पार्टीका नेताहरूलाई काबु खेलाउनको लागि पनि, तर भोलि जिताइदियो फेरि उसैले हामीलाई पेल्ने हो कि हाम्रो कुरा नसुन्ने हो कि भन्ने चिन्ता छ भने त्यो चिन्ता लिनु पर्दैन। स्थानीय तह भनेको काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, राप्रपाको पनि हो, सबै यहाँका स्थानीयवासीको हो, यहाँको जनताको हो। त्यसकारण हामीले कसैलाई पनि पूर्वाग्रह राखेर अलग पार्टी भएको कारणले विभेदको शिकार हुनुपर्ने खालका क्रियाकलापहरू गर्दैनौँ। हामी सबैलाई मिलाएर लान्छौँ र सबैको साझा संस्थाको रूपमा स्थानीय तहलाई विकसित गर्न चाहन्छौँ। त्यसकारण एकचोटि हलोलाई मतदान गर्नुहोस्। हामीले शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, पूर्वाधार विकासमा र यहाँको सम्पदा संरक्षणमा कस्तो काम गर्छौँ एकचोटि त हेर्नुहोस्। काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई तपाईँले 35 वर्षदेखि हेर्नु भएको छ। कुनै काङ्ग्रेसको साथी, कुनै एमालेको साथी, कुनै माओवादीको साथीले भन्न सक्नुहुन्छ कुन चाहिँ काङ्ग्रेसलाई ल्याएर दियो भने चाहिँ अब यो नगर बन्छ होला, कुन एमालेलाई ल्याएर दियो भने यो देश बन्छ होला, कुन माओवादीलाई ल्याएर दियो भने यो देश बन्छ होला अथवा यो नगर बन्छ होला। म त राष्ट्रकै कुरा गर्दाखेरि पनि भन्छु, आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, कति दिनको लागि, कति महिनाको लागि, वर्षको लागि उहाँहरूको भागबन्डा छ। त्यो भागबन्डा छोडेर केपी ओलीलाई 5 वर्ष काम गर्न दियो भने पनि यो देश बन्छ त केपी ओलीबाट? शेरबहादुर देउबा पाँचौँचोटि प्रधानमन्त्री हुनुभयो, उहाँलाई छैटौँचोटि, सातौँचोटि, अरू 10 वर्ष जति अथवा उहाँले जति बेलासम्म सास फेर्नुहुन्छ त्यति बेलासम्म प्रधानमन्त्री बनाइदियो भने चाहिँ यो देश बन्छ होला त? कोही काङ्ग्रेसीले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ त? ल भन्नुहोस् त। काङ्ग्रेस, एमाले, माओवादीको पनि कोही इमान्दार कार्यकर्ता छ भने पनि उसको अन्तर मनले भनिराखेको छ, यिनीहरूलाई 5 वर्ष होइन अरू 25 वर्ष देश दियो भने पनि यो देश बनाउनेवाला छैनन्, देशलाई थप बर्बाद र भ्रष्ट बनाउनेवाला छन् भन्ने कुरा सबलाई थाहा छ। त्यो थाहा पाइ पाइकन त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई तपाईँ किन भोट दिनुहुन्छ ल भन्नुहोस् त? त्यो थाहा पाइ पाइकन पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई भोट दिनुहुन्छ भने देश बर्बाद गर्ने काममा ती नेता र पार्टी मात्र होइन, तपाईँ पनि संलग्न भएको हो। त्यसकारण तपाईँले आफ्नो देशका प्रति, आफ्नो भावी सन्ततिका प्रति यो गद्दार नगर्नुहोस् भन्ने कुरा हार्दिक अपिल गर्दै एकचोटि फेरि पनि भन्छु, भोट हालौँ हलोमा, देश र जनताको भलोमा। भोट केमा? यतातिरको अलिअलि सहयोग आउँदैन, आउँदैन, यतातिरको, यताको मात्रै हो, यताको होइन। भोट केमा? यसो गरौँ न त अब, भोट केमा? भोट केमा? हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।